सहर म्याङ्लुङ बजारमा बीएनबी हार्डवेयरमा नयाँ तथा पुराना घरहरूमा लगाउने निम्पोर्ट ब्रान्डका आकर्षक रङहरू, झ्याल ढोका तथा टिनका छानामा लगाउने इनामेल रुफकोट विशेष छुटका साथ धमाधम बिक्री भइरहेको हुँदा चाँडै सम्पर्क राख्नुहोस्। हामी कहाँ आकर्षक रङ, टाइल्स, मार्बल तथा धारा fitting, plumbing, sanitary commode, पेनसेट, बेसन, सिंक, सुनका गरगहना बनाउने औजार, फलामका औजारहरू समेत विशेष छुटमा उपलब्ध गराउँदै आएका छौँ। साथै तपाईहरूलाई दक्ष पेन्टर तथा प्लम्बर चाहिएमा पनि हामीलाई सम्झनुहोस्। Proprietor Govinda Rasaili, BNB hardware, Sunrise bank अगाडि, म्याङ्लुङ बजार, तेह्रथुम। सम्पर्क नम्बर 9852090623 र 9817720256। BNB hardware, sunrise bank अगाडि, म्याङ्लुङ बजार, तेह्रथुम।
तेह्रथुमका नागरिकहरूले आफूले सरकारलाई तिरेको कर केमा खर्च हुन्छ भनेर सोधीखोजी गर्नुका साथै अरूलाई पनि चेतनामूलक सन्देश दिन थालेका छन्। उनीहरूले सदरमुकाम म्याङ्लुङमा नागरिकले सरकारलाई बुझाउने करको प्रभावकारिता सम्बन्धी तालिम पाएपछि करको बारेमा सोधीखोजी गर्न थालेका हुन्। नागरिकले कर तिर्नुपर्ने र सरकारले गुणस्तरीय सार्वजनिक सेवा दिनुपर्नेमा जोड दिँदै म्याङ्लुङ बजारमा शान्तिपूर्ण प्रदर्शन समेत गरेका छन्। उनीहरूले जिल्ला अस्पताल, बस पार्क, म्याङ्लुङ नगरपालिका, शिक्षा लगायतका सार्वजनिक कार्यालयहरूमा एक घण्टा बसी त्यहाँ आउने नागरिकहरूलाई करको बारेमा विभिन्न सन्देश दिएका थिए। कर अनिवार्य तिर्नुपर्छ, तर आफूले तिरेको करले अस्पताल, सडक, शिक्षामा अनिवार्य सुधार आउनुपर्ने भन्दै अरू नागरिकहरूलाई पनि सजग हुन अपिल गरेका थिए। नागरिकहरूले सामुदायिक विद्यालयका शिक्षामा गुणस्तरीय वृद्धि गरियोस् भनी हस्ताक्षर संकलन समेत गरेका छन्। सामुदायिक विद्यालयका गुणस्तर वृद्धिका लागि नागरिकहरूका हस्ताक्षरिक ब्यानर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै म्याङ्लुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाहाङफेले नागरिक र स्थानीय सरकारलाई उत्तरदायी बनाउन यस्ता कार्यक्रमहरूले टेवा पुग्ने बताउनु भएको छ। उपप्रमुख पार्वती सानो डागीले म्याङ्लुङ नगरपालिकामा न्यायोचित कर प्रणाली अनुसार कर नीति बनाएर लागू गरिएको बताउनु भएको छ। नगरपालिका भित्रका किसानहरूलाई कर छुट गरिएको समेत उहाँहरूले जानकारी दिनुभएको छ। सिराहा र तेह्रथुमका 24 जना युवाहरू सहभागी कार्यक्रममा सहभागीको तर्फबाट सिराहाका अस्मी लामा, तेह्रथुमका मृगेन इङनाम, एक्सनेट नेपाल विराटनगरका कार्यक्रम अधिकृत रिता विश्वास, प्रशिक्षक विशाल राणा मगर र देउराली सोसाइटीका कार्यक्रम निर्देशक कपिल देव सिंहले करको बारेमा आफ्नो भनाइ राख्नु भएको छ। तालिम देउराली सोसाइटी तेह्रथुम, दलित जनकल्याण युवा क्लब सिराहाको आयोजना तथा एक्सन एड नेपालको आर्थिक सहयोगमा सम्पन्न भएको हो। अब सुनौ टीटीएम जनआवासमा कर सम्बन्धी केही नागरिकहरूको भनाई जस्ताको त्यस्तै।
अब नागरिकहरूले राज्यलाई चाहिँ ट्याक्स तिरे हो नि त, ट्याक्सको सदुपयोग हुनु पर्यो। राज्यले सही ढङ्गले विकासमा जवाफदेही र जिम्मेवारपूर्ण ढङ्गले चाहिँ पारदर्शी ढङ्गले विकास निर्माणका कामहरू लानु पर्यो, गर्न सक्नु पर्यो। त्यो एउटा चाहिँ सन्देश सबैतिर जाओस् भनेर एउटा चाहिँ नागरिकको आवाज उठाउने होइन। यसले खास गरी ट्याक्स तिरिसके पछाडि नागरिकहरू पनि सजग हुनु पर्यो र आगामी दिनमा चाहिँ राज्यले पनि यो हिसाबले चाहिँ ट्याक्सलाई सही ढङ्गले चाहिँ उपयोग गर्नुपर्छ, जवाफदेही ढङ्गले नागरिकहरूप्रति चाहिँ आफ्नो कामहरू गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश जाओस् भन्ने हिसाबले नै हामीले यो चाहिँ कार्यक्रम चाहिँ आयोजना गरेको हो। र यो कार्यक्रममा हामी एक्सनेट नेपाल अनि देउराली सोसाइटी, दलित सचेतना समाज र जनकल्याण युवा क्लब सिराहाको चाहिँ संयुक्त एउटा चाहिँ होइन सहभागितामा हामी चाहिँ यो कामहरू गरिरहेका छौँ।
यो चाहिँ हामीले चाहिँ कर तिरिराखेका छौँ। कर तिरे अन्तर्गत चाहिँ अब काम हुनुपऱ्यो, राम्रो काम हुनुपऱ्यो, सडक बनिनु पऱ्यो, शिक्षा गुणस्तरीय हुनुपऱ्यो भन्ने विषयमा चाहिँ हामीले यो आवाज उठाइराखेका छौँ।
यो कार्यक्रम चाहिँ हाम्रो कर भन्ने चाहिँ यो अब गाउँको क्षेत्र हो। कर भन्ने शब्द चाहिँ प्रायः सबैलाई थाहा छ, तर पनि कर भनेको चाहिँ के हो, कर हामी कसरी तिरिरहेको हुन्छौँ र कर तिरेको चाहिँ कहाँ गएर बसेको हुन्छ त भन्ने बारेमा चाहिँ सबैजनालाई अब जानकारी हुँदैन र त्यसको लागि जानकारी प्राप्त होस् भन्ने।
वास्तवमा यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ अब अहिले हामीले जति पनि अहिले कर तिरिराखेका छौँ नि, त्यो चाहिँ एउटै रेसियोमा चाहिँ तिरिराखेको अवस्थाहरू छैन। तपाईँको कतिपय ठुल्ठुलो सङ्घ संस्थाहरूले पनि होइन, ठुल्ठुलो व्यापारीहरूले पनि कर छली गरिराखेको अवस्थाहरू छ। एकदम कम देखाउने, आफ्नो आम्दानीहरू चाहिँ कर नतिर्ने त्यस कारणले यदि अहिले जुन हामीले सार्वजनिक सेवा सुविधाहरू जुन लिइराखेका छौँ, यदि हामीले कर चाहिँ तिरेन भने त्यो सरकारले चाहिँ हामीलाई त्यो सेवा सुविधाहरू दिन सक्दैन। जस्तै हामीले अहिले सामाजिक सुरक्षा भत्ताहरू पनि लिइराखेका छौँ, अब बाटोघाटो, स्वास्थ्य विकास हरेक कुरा छ। अब यदि हामीले कर तिर्दैनौँ भने त त्यो कुरा हामीले पनि त पाउन सक्दैनौँ। त्यस कारणले यो कार्यक्रम गरेर चाहिँ हामीले देखाउन खोजिरहेका छौँ कि वास्तवमा हामीले कर तिर्नुपर्छ।
यो योजना बनाउन कर तिर्नुपर्छ होइन। कर तिरेपछि करको पनि सदुपयोग हुनुपर्यो। कर नतिरे त राष्ट्रमा ढिकुटी नै जम्मा हुँदैन, केले विकास गर्ने? कर तिरेर पनि लापरवाही हुनु भएन। शिक्षा, स्वास्थ्य, बाटो, जसले कर तिर्छ त्यसलाई त्यहाँको विकासको बारेमा बोल्ने अधिकार पनि हुनुपर्यो। मैले कर तिरेँ, यो यहाँ काम गर भनेर।
हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको हामी सबैले कर तिर्नुपर्छ। कर नतिरिकन देश विकास हुँदैन र कर तिरिसकेपछि हाम्रो कर कहाँ सदुपयोग भयो भनेर पनि जान्नुपर्छ हामीले र खबरदारी पनि विभिन्न समय समयमा सरकारलाई गरिरहनुपर्छ। हामीले यति कर तिर्यौँ, यो करको सदुपयोग पनि राम्रोसँग हामीलाई गर्नुपर्छ, हामीलाई सेवा सुविधा पनि पाउनु पर्यो र हामी सबैले कर तिर्नुपर्छ।
यो कर सम्बन्धी हो, सबैले कर तिर्नुपर्छ र भविष्य बनाउनुपर्छ भनेर।
सबैभन्दा पहिलो कुरा ट्याक्स पावर, कर भनेको शक्ति हो र यसले चाहिँ देशको विकास हुन्छ। यो राजस्व सङ्कलन गरेको पैसाहरू चाहिँ सही सदुपयोग होस् भन्ने कुरा हो। र हामीले अहिले quality life, quality education, quality हेल्थको विषयमा चाहिँ यहाँनिर सबैलाई प्रदर्शन गरेर यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि कर तिरेको पैसा सही सदुपयोग होस् र हामी कर पनि तिरौँ भनेर जनतालाई सुसूचित गर्न खोजिरहेका छौँ।
यो कार्यक्रमले हामीले यो जुन कर तिरौँ, त्यसपछि गाउँमा विकासको लागि हामीलाई ठुलो सहयोग पुग्छ र विकास हुनुपर्छ भन्ने कुरा हो।
यो चाहिँ के छ भने यो कार्यक्रमले जनतामा चाहिँ सबैले साना किसानदेखि लिएर ठुला व्यवसायीहरूसम्मलाई पनि कर तिर्ने बाध्यकारी अवस्था सिर्जना गराउँछ जस्तो लागेर।
अब यसमा चाहिँ हामीले जुन यो कार्यक्रम सञ्चालन गरिसके पछाडि अथवा यो हामीले अभियानहरू सञ्चालन गर्दाखेरि कर तिरे पछाडि न विकास हुने हो। हाम्रो विकासको मुख्य आधार भनेको नै कर हो होइन। त्यही हिसाबले नै हामी सबैजनाले आफ्नो जुन न्यायपूर्ण, न्यायोचितपूर्ण लागू भएको कर नियमलाई चाहिँ पालना गरेर सबैले कर तिरेर देश विकासमा चाहिँ सहयोग गर्छौँ, गर्न सक्छौँ।